तिब्बती बौद्ध धर्मगुरु दलाई लामाले आफ्नो उत्तराधिकारीबारे भिडियो सन्देश जारी गरेपछि चीन थप आक्रोशित भएको छ। बुधबार आफ्नो उत्तराधिकारीबारे दलाई लामाले भिडियो सन्देश जारी गर्दै भनेका छन्, मेरो मृत्युपछि पनि धर्मगुरु छनौट गर्ने परम्परा जारी रहनेछ। उत्तर भारतको धर्मशालामा निर्वासित जीवन बिताइरहेका बौद्ध धर्मका आध्यात्मिक नेताले उत्तराधिकारी छनौट परम्परा जारी रहने कुरा यति स्पष्ट रूपमा भनेको पहिलो पटक हो। उनले अगाडि भनेका छन्, उनको पुनर्जन्म पत्ता लगाउने र पहिचान गर्ने प्रक्रिया पूर्ण रूपमा गादेन फोड्राङ फाउन्डेसन अन्तर्गत हुनेछ र यस विषयमा अरू कसैलाई हस्तक्षेप गर्ने अधिकार छैन। यो संस्था उनी आफैले स्थापना गरेका हुन्। दलाई लामालाई तिब्बतका संरक्षक सन्त अवलोकितेश्वर वा चेनरेजिकको जीवित अवतार मानिन्छ। दलाई लामाको भूमिका प्राचीन छ र 15औं शताब्दीदेखि 14 जना दलाई लामा भइसकेका छन्। मार्चमा प्रकाशित आफ्नो पुस्तक भोइस फर the भोइसलेसमा दलाई लामाले भनेका थिए, उत्तराधिकारी चीन बाहिर जन्मिने सम्भावना पनि छ। के विश्वास गरिन्छ भने दलाई लामाको मृत्युपछि उनको पुनर्जन्म हुन्छ। यस्तोमा उनले आफ्नो उत्तराधिकारी सम्बन्धी बहुप्रतीक्षित घोषणा गरेका हुन्। चीनले तिब्बतमा नियन्त्रण जमाउन आफ्नै उम्मेद्वार थोपर्ने कोसिस गर्ला भन्ने चिन्ताका माझ उनको सो घोषणा आएको छ। उता चीनले पनि बुधबार नै यसको जवाफमा भनेको छ कि आगामी दलाई लामाको पुनर्जन्मलाई उसको केन्द्रीय सरकारले स्वीकृति दिनु आवश्यक छ। चीनले भनेको छ कि आगामी दलाई लामाको चुनाव र सिंगो प्रक्रिया चीनभित्रै हुनुपर्छ। चीनको यो बयान दलाई लामाको घोषणाको केही घण्टापछि आएको हो। दलाई लामाले भने आफ्नो उत्तराधिकारी चीन बाहिर हुने र आफूले स्थापना गरेकै ट्रस्टले अनुमोदन गरेको हुने, यसमा चीनको हस्तक्षेप नस्वीकार्ने बताएका छन्। तर चिनिया विदेश मन्त्रालयका प्रवक्ता माओ निङले समाचार एजेन्सी एएफपीलाई भनेका छन् कि दलाई लामा, पञ्चेन लामा र अन्य महान बौद्ध हस्तीहरूको पुनर्जन्मलाई एक स्वर्ण कलशबाट लोटरी निकालेर चुन्नुपर्छ र चीनको केन्द्रीय सरकारद्वारा अनुमोदित हुनुपर्छ। आउँदो आइतबार दलाई लामा 90 वर्ष पूरा हुनेछन्। उनको शारीरिक स्थिति पनि कमजोर बन्दै गएको छ। यसबीच दलाई लामाले उनका उत्तराधिकारीबारे कुनै संकेत दिने अपेक्षाका माझ सयौं अनुयायीहरू निर्वासित जीवन बिताइरहेका आफ्ना आध्यात्मिक गुरुको 90औं जन्मोत्सव मनाउन उत्तर भारतमा भेला भइरहेका छन्। उनको घोषणालाई धर्मशालामा आयोजित 15औं तिब्बती धार्मिक सम्मेलनले सर्वसम्मत रूपमा समर्थन गरेको बताइएको छ। सन् 1959मा चिनिया शासन विरुद्ध तिब्बतमा भएको विद्रोह विफल भए पश्चात दलाई लामा भागेर भारत पुगेका थिए। उत्तर भारतको पर्वतीय नगर धर्मशालामा उनले निर्वासित सरकारको गठन गरे। तिब्बतमा चीनको कडा नियन्त्रणको विरोध गर्नेहरूले उनलाई शक्तिको एक वैकल्पिक स्रोतका रूपमा हेर्छन्। आइतबारको 90औं जन्मदिन अगाडि बुधबारदेखि सुरु हुने गरी धर्मशालामा 3 दिने 15औं तिब्बती धार्मिक सम्मेलन भइरहेको छ। जन्मोत्सवका कार्यक्रम सोमबारदेखि नै सुरु भएका थिए, जुन दिन तिब्बती लुनार क्यालेन्डर बमोजिम दलाई लामाको जन्मदिन पर्छ। जन्मोत्सवका कार्यक्रमहरूमा भाग लिन 7000 पाहुना आउनेछन्, जसमा कैयौं भारतीय मन्त्रीहरू पनि छन्। सोमबार जारी गरिएका फोटोहरूमा दलाई लामाले हलिउड अभिनेता रिचर्ड गेरलाई आशीर्वाद दिइरहेको देखिन्छ। उनी दलाई लामाका पुराना अनुयायी हुन्। विगतमा दलाई लामाले आफ्नो उत्तराधिकारीबारे आफ्नो 90औं जन्मदिन ताका विस्तृत बताउने भनेका थिए। सोमबार भएको भेलामा उनले कुनै एक प्रारूप हुने जस अन्तर्गत हामी दलाई लामाको संस्थाको निरन्तरताबारे कुराकानी गर्न सक्नेछौँ भनेका थिए। त्यस्तै यी नोबेल शान्ति पुरस्कार विजेता तिब्बती आध्यात्मिक अगुवालाई विगतमा यस 600 वर्ष पुरानो संस्था कायम राखिरहने वा नरहने भन्ने दुविधा थियो। केही वर्ष अगाडि उनले आफ्ना उत्तराधिकारी महिला पनि हुन सक्ने वा कोही पनि नहुन सक्ने भनेका थिए। तर पछिल्ला समयमा उनले यदि निर्वासनमा बसिरहेका तिब्बती समुदायमाझ बहुमत समर्थन छ भने जुन छ उक्त संस्था निरन्तर रहने र उनको कार्यालयले उत्तराधिकारी छान्ने बताएका थिए। तिब्बतको हैसियतलाई लिएर दलाई लामाले सदा मध्य मार्ग चीनभित्र सच्चा स्वशासनको वकालत गर्दै आएको भए पनि बेइजिङले उनलाई पृथकतावादी मान्छ। आफ्नो शासनमा तिब्बतका मानिसहरूको जीवनस्तर निकै सुधारिएको चीनको भनाइ छ। वर्तमान दलाई लामा तिब्बती आन्दोलनलाई एकताबद्ध र गोलबन्द गर्ने शक्ति भएको भन्दै कतिपय तिब्बतीहरूले उनको उत्तराधिकारीको चाँडै चयन हुनुपर्ने, नत्र उक्त समुदाय र आन्दोलनलाई भावी दिनमा प्रभाव पार्ने ठान्ने गरेको छ। जानकारहरूले चाहिँ उत्तराधिकारीको घोषणा गर्ने बित्तिकै चीनले पनि उसको दलाई लामा मनोनित गर्ने ठान्दछ। दलाई लामाको उत्तराधिकारी छनौट तिब्बती अनुयायीहरूका लागि मात्र नभएर चीन, भारत र अमेरिकाका लागि पनि रणनीतिक कारणले चासोको विषय बनेको छ। तिब्बती परम्परा अनुसार एक वरिष्ठ बौद्ध भिक्षुको आत्मा उनको मृत्युपछि पुनर्जन्म हुन्छ। 1935 जुलाई 6 मा उत्तर पूर्वी तिब्बतको एक किसान परिवारमा जन्मिएका अहिलेका दलाई लामालाई 2 वर्षको उमेरमै यस्तो पुनर्जन्मका रूपमा पहिचान गरिएको थियो। अघिल्ला दलाई लामाका सामग्रीहरू चिन्नेदेखि भिक्षुहरूको ध्यानमा आउने र विभिन्न मिल्दाजुल्दा संकेत दिने गरेको आधारमा 14औं दलाई लामाका रूपमा उनी चुनिएका थिए। उनी 1959 देखि भारतमा निर्वासित जीवन बिताइरहेका छन्। राजसंस्थाको पालादेखि नै चिनिया सरकारलाई दलाई लामाको उत्तराधिकारी अनुमोदन गर्ने अधिकार रहेको चीनको दावी छ। 1793 मा जिन वंशदेखि नै उत्तराधिकारी चयनको प्रक्रिया स्वरूप पुनर्जन्म लिएकाहरूको नाम सुनको कलशबाट निकालिने प्रथा रहिआएको बताइन्छ।